थियौँ होइन, काटेर अब यसलाई चाहिँ एक रात भिजाएर राख्ने, नुन र बेसार मोलेर अब यसलाई सुकाउने दुई घाम, यस्तो पानी निस्किन्छ।
सुकाउने अनि त्यसपछि मसला हालेर।
अनि त्यसपछि एक वर्ष राख्दा पनि कुहिँदैन। ल झिको,
अब तेल हाल्ने।
ल एक रातमा
हेर्नुहोस् है गाइस, सागको अचार बनाउने तरिका। काटेर बेसार र नुनमा चाहिँ भिजाउने।
कम मेहनत लाग्छ यहाँ होइन,
त्यो अमिलो
एक दिन राख्नुपर्छ नि। हजुर
त्यो सिसीमा हालेर राख। अचार बनाउँदाखेरि चाहिँ हुन्छ त्यो अमिलो पानी हालिहाल्छ है।
ल छिटो लक्ष्मी।
त्यो यसै आएको अमिलो।
सुकेर यस्तो भएको छ हेर्नुहोस्, यस्तो हुनुपर्छ सुकेपछि, नत्र ढुसी पलाउँछ।
यो चाहिँ हाम्रो सुकाएको अचार। अब यसलाई चाहिँ
यो चाहिँ 3 वर्ष राखे पनि केही हुँदैन। हामी अचार बनाउने तयारीमा लक्ष्मीले चाहिँ मोल्न लगाइरहेको छिन्। यो चाहिँ सब हामीले घरमा बनाएको मसला, रातो खुर्सानीको धुलो फेरि पसलको किन्यो भने चाहिँ पेट दुख्छ होइन लक्ष्मी, त्यही भएर अर्ग्यानिक, सबै अर्ग्यानिक मसलाहरू हालेको।
हजुर एकदम यो चाहिँ हाम्रो फाइनली अचार बन्दैछ हाम्रो
फेरि हामीले हातले मोले पनि मैले चाहिँ लक्ष्मीलाई पुरा साबुन पानीले हात धोएर मात्र मोल्न लगाएको होइन त, फेरि हातले मोल्यो भनेर मान्छेले घिन मान्लान्।
हो नि,
फाइनल्ली यस्तो हुन्छ।
त्यो पनि मुख धुने साबुन अचार बन्दैछ है फाइनली।
एक हप्ता पछिको फाइनल्ली अचार बनेको छ यस्तरी।
तर बनेको मात्रै हो, फेरि खाना त कति लाग्ने हो अझै थाहा छैन।
6 महिना,
त्यही त भने
6 महिना लक्ष्मी नै घर।